मनैदेखि एकदम खुसी लागिरहेछ। अब मम्मी भएको भए त झन् खुसी हुन्थ्यो, तर मम्मी भएको जस्तो चाहिँ अलिक फिल भएको छैन। यदि मम्मी नै भएको भए त एकदम खुसी हुन्थ्यो। अब मम्मी पनि बाँचेको भए अब सबैजनाले पैसा कलेक्ट त्यस्तै अब एकदम नराम्रो लाग्छ होइन मम्मी नहुँदाखेरि।
आज यो समयमा म 14 दिनका लागि एउटा सामाजिक र चाहिँ मनोरञ्जनात्मक कार्यक्रम लिएर चाहिँ अस्ट्रेलिया जान खोजिरहँदा बिष्णुमाया लो बहिनीलाई एयरपोर्टमा बोलाएको छु। ती सहयोगी मनहरू जसले चाहिँ 150,000 गरेर चाहिँ यो ठुलो सहयोग रकम पठाउनु भएको छ, उहाँहरू सबै माझ पुगोस् गर्छु बहिनी है। र हजुरलाई साथ सपोर्ट दिनुभएको छ सबैले, यो साथ सपोर्ट, यो माया उत्साह सधैँभर रहिरहोस् विष्णुमायाको लागि। छु अस्ट्रेलियाको मेलबर्नमा फेब्रुअरी 22मा सुख दुःख साँझ नामक एउटा कार्यक्रम हुँदैछ, जहाँ चाहिँ हामीले विभिन्न सामाजिक उद्देश्यको साथमा नेपालमा रहेका दुखी पीडितहरूको लागि चाहिँ सहयोग कलेक्सन गर्ने र चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि गर्ने उद्देश्यको साथमा चाहिँ त्यो कार्यक्रम आयोजना गर्दैछौँ।
जसले मेरो मम्मी बुवाको लागि भनेरै सहयोग गर्नुभएको थियो, तर मम्मी त हुनुहुन्न, बुवाको लागि अनि मेरो पढाइको लागि सबैजनाले सहयोग गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
ल हस् हजुरलाई
अब म त भयो, अब म जस्तो कति दुखी पीडितहरू हुनुहुन्छ, उहाँहरूले पनि यसरी सहयोग गर्नु भन्न चाहन्छु।
हुन्छ, हामी त्यही सहयोग कलेक्सन गर्नकै लागि भनेर पनि प्रोग्राम गर्दैछौँ उता। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ news Nepal, hello TV Nepal, shining Nepal हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज यो समयमा म 14 दिनका लागि एउटा सामाजिक र चाहिँ मनोरञ्जनात्मक कार्यक्रम लिएर चाहिँ अस्ट्रेलिया जान खोजिरहँदा बिष्णुमाया लो बहिनीलाई एयरपोर्टमा बोलाएको छु। कारण केही सहयोग आएको छ र यो सहयोग मैले चाँडोभन्दा चाँडो बिष्णुमाया लो बहिनीलाई बुझाउनु पर्ने छँदैछ, त्यसकारण पनि मैले यो 14 दिन कुर्न सकिनँ र यसअगाडि पनि हामीले 5 लाखभन्दा माथिको सहयोग बुझाएका थियौँ भने आज 2,97,000 यो सहयोग बुझाउँदैछौँ। यससँगै बिष्णुमाया लोको बुवाको उपचारका लागि, विष्णु बहिनीको भविष्य निर्माणका लागि हामीले 8 लाखभन्दा माथिको सहयोग बुझाउनेछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिष्णुमाया बहिनीले अलिकति कुर्न पर्यो, त्यसको लागि सरी। बिष्णुमाया बहिनी, कस्तो भइरहेछ सहयोग, कतिको आइरहेछ, पछिल्लो अपडेट बताइदिनुहोस्।
त्यही भाग्य न्यौपाने दाइले चाहिँ 22 लाख कलेक्ट गर्नुभएको रहेछ। सबै नेपाली अब स्वदेशमा विदेशमा नेपालमा सबैतिर रहनु भएकोमा।
हजुर हजुर
अनि त्यही अहिलेसम्ममा त्यही 32 लाख कलेक्ट भएको छ।
हजुर, 32 लाख कलेक्ट भएको छ।
हजुर,
यता दाई हुनुहुन्छ बिष्णुमाया लोको है, बेनाजु।
बेनाजु।
हजुर।
ओके, आराम हुनुहुन्छ हजुर?
हजुर, एकदम ठिकै छ अहिलेसम्म।
ठिक छ।
हजुर।
कस्तो लागेको छ बहिनीको चाहिँ साथ सपोर्टको लागि यसरी नेपाली जनता जुटेको देख्दाखेरि?
हजुर, अहिले चाहिँ धेरै खुसी लागेको छ। पहिला चाहिँ बहिनीको दुःख देखेर म पनि हेटौँडादेखि आयो।
हजुर हजुर,
अहिलेको घडीमा चाहिँ धेरै सपोर्ट गर्नुभयो होइन हजुरहरूले। अब देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ सबैले गर्नुभयो, धेरै खुसी लागेको छ मलाई। हजुर।
खुसी लागेको छ। अब के होला त बुवालाई स्वास्थ्य उपचारका लागि चाहिँ सहयोग पुग्ने र चाहिँ नानीको भविष्य उज्जवल हुने देखिएको छ?
हजुर, अब 5-6 गतेतिर बुवालाई हस्पिटल लाँदैछु चेकअपको लागि।
हजुर हजुर
अब त्यसपछि चाहिँ बहिनीको पढाइको लागि पनि अगाडि बढ्दैछु, बढाउँदैछु।
हजुर, ल
अब मैले पनि सकेको सहयोग भनेको यही हो। अब बहिनीले सम्झाउने बुझाउने त्यति नै हो।
उता लानु न, घुमाउनु लानु न। हस् हस्। विष्णु बहिनी चाहिँ अहिले चाहिँ अब पछिल्लो अवस्था पनि बुझ्न हामी घरमै गएका थियौँ हजुरको होइन, घरबाट पनि भिडियो निर्माण गरिसकेका छौँ। यद्यपि धेरै कुराहरू त छैनन् अपडेटहरू हामीले दिनका लागि र सहयोग बुझाउनकै निम्ति हामी यहाँ रहेका छौँ। यो सहयोग म हस्तान्तरण गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ देश विदेशबाट सहयोग रकम पठाउनु हुने अघिल्लो समयमा 5,10,000 माथिको सहयोग रकम र अहिले 2,97,000 यो सहयोग रकम पठाउनु हुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण सहयोगी नेपालीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यदि हजुर अस्ट्रेलियामा हुनुहुन्छ भने म यहीँ यहीँबाट सन्देश पनि दिन्छु, अस्ट्रेलियाको मेलबर्नमा फेब्रुअरी 22मा सुख दुःख साँझ नामक एउटा कार्यक्रम हुँदैछ, जहाँ चाहिँ हामीले विभिन्न सामाजिक उद्देश्यको साथमा नेपालमा भइरहेको नेपालमा रहेका दुखी पीडितहरूको लागि चाहिँ सहयोग कलेक्सन गर्ने र चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि गर्ने उद्देश्यको साथमा चाहिँ त्यो कार्यक्रम आयोजना गर्दैछौँ। हजुर आउनुहोला, त्यहाँ चाहिँ रमाइलो प्रस्तुतिहरू, दोहोरीहरू सँगै चाहिँ हास्य व्यङ्ग्य, रमाइलो नृत्य, गायन सबै कुराहरू समेटेर चाहिँ हामी उक्त कार्यक्रम गर्दैछौँ। हजुरहरूले साथ सपोर्ट दिनुहोला म यही भन्न चाहन्छु। यो सहयोग रकम हस्तान्तरण गर्छु बहिनी है।
हुन्छ।
र हजुरलाई साथ सपोर्ट दिनुभएको छ सबैले, यो साथ सपोर्ट, यो माया उत्साह सधैँभर रहिरहोस् बिष्णुमायाको लागि। र पक्कै पनि बिष्णुमाया बहिनीका लागि सामाजिक सञ्जालमा भाइरल भएर उहाँलाई चाहिने भनौँ न, अब कतिपय अभियानमा चाहिँ हामीले कृष्ण ओलीको अभियान चलाइरहँदा कृष्ण र रूपाले चाहिँ अब हामीलाई सहयोग पुग्यो, हाम्रो हात हाल्न सम्भव हुने भयो, भविष्य निर्माणमा सम्भव हुने भयो पनि बताइरहनु भएको थियो। भनेपछि बिष्णुमाया लो बहिनीको नि त्यो दिन भनौँ न, अब हामीलाई सहयोग पुगेको छ, हजुरलाई धन्यवाद भन्ने दिन चाँडै आउँछ होला। र तपाईँहरूको माया, शुभकामना, आशीर्वाद त बहिनीलाई सधैँ चाहिन्छ नै। सबै सहयोगीहरूलाई के भन्नुहुन्छ बहिनी?
जसले मेरो मम्मी बुवाको लागि भनेरै सहयोग गर्नुभएको थियो, तर मम्मी त हुनुहुन्न, बुवाको लागि अनि मेरो पढाइको लागि सबैजनाले सहयोग गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज एयरपोर्टमै आउनुभयो, अब दाइलाई पनि शुभकामना दिनु होला, बहिनीको शुभकामना लाग्छ मलाई
धेरै धेरै शुभकामना, राम्रोसँग अस्ट्रेलिया गएर आउनुहोस्।
है। ल हस् हजुरलाई
अब म त भयो, अब म जस्तो कति दुखी पीडितहरू हुनुहुन्छ, उहाँहरूले पनि यसरी सहयोग गर्नु भन्न चाहन्छु।
हुन्छ, हामी त्यही सहयोग कलेक्सन गर्नकै लागि भनेर पनि प्रोग्राम गर्दैछौँ उता। हजुर बहिनीको आशीर्वाद लागोस्, हजुरलाई मुरी मुरी धन्यवाद। प्यारा दर्शकवृन्द, बिष्णुमाया लो बहिनीसँग धेरै भनौँ न जिज्ञासाहरू पछिल्लो भिडियोमा हामीले मेटाइसकेका छौँ र उहाँको आमा बुवासँग कुराकानी पनि गरिसकेका छौँ। बिष्णुमाया बहिनीलाई यहाँ अन्य सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले केही सोध्न खोज्नु भएको जस्तो लाग्यो, सोध्नुहुन्छ केही?
तपाईँको मम्मी त अहिले हुनुहुन्न होइन, बुवाको उपचारको लागि तपाईँलाई देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। पछिल्लो समय चाहिँ तपाईँ अलिकति भए पनि खुसी हुनुहुन्छ होइन, यो सहयोग आइरहँदाखेरि के भन्न चाहनुहुन्छ सहयोगी मनहरू सबैजनालाई?
त्यही मनैदेखि एकदम खुसी लागिरहेछ। अब मम्मी भएको भए त झन् खुसी हुन्थ्यो, तर मम्मी भएको जस्तो चाहिँ अलिक फिल भएको छैन। यदि मम्मी नै भएको भए त एकदम खुसी हुन्थ्यो। अब मम्मी पनि बाँचेको भए अब सबैजनाले पैसा कलेक्ट त्यस्तै अब एकदम नराम्रो लाग्छ होइन मम्मी नहुँदाखेरि।
है भिनाजु, हजुर सधैँ हुनुहुन्थ्यो अगाडिदेखि नै सालीको र चाहिँ सालीको समस्यामा अथवा चाहिँ आफ्नो चाहिँ दिदी भिनाजुको समस्यामा के थियो?
म चाहिँ लगभग 1 वर्षदेखि नै बहिनीलाई सहयोग गर्दै मम्मी बुवालाई मैले सक्ने सहयोग, अब मेरो पनि बच्चाहरू छ, मैले भ्याउन्जेलसम्म चाहिँ बहिनीलाई सपोर्ट गर्ने, अब हस्पिटल बोक्ने मम्मीलाई होइन, त्यो गर्दा पनि हामीले मम्मीलाई बचाउन सकेन र हजुरहरूले पनि सबै जुटाउनु भयो होइन।
हजुर। अहो।
अब त्यही भन्न चाहन्छु म लास्टमा, हजुर अब के अरे अस्ट्रेलिया जानु लाग्नु भएको छ, हजुरलाई धेरै धेरै शुभकामना छ। फेरि पनि हामी यसरी भेट हुन पाऊँ फेरि पनि।
हुन्छ हुन्छ, नानीलाई साथ सपोर्ट सहयोग र आफन्तको हिसाबले सदैव दिँदै गर्नु होला है त।
हजुर हस्।
हस्, हुन्छ हुन्छ दर्शकवृन्द, यो भिडियोबाट अब हामी बिदा माग्छौँ। यहाँ हाम्रो अनुरोध बेबीले चाहिँ सहयोग रकम आफै हस्तान्तरण गर्न पनि खोजिरहनु भएको छ। अनुरोध हुन्छ, सबैले सेयर गरिदिनु होला, सबैलाई जानकारी दिनु होला कि ती सहयोगी मनहरू जसले चाहिँ 150,000 गरेर चाहिँ यो ठुलो सहयोग रकम पठाउनु भएको छ, उहाँहरू सबै माझ पुगोस्। म फेरि पनि भन्न चाहन्छु सबैलाई मुरी मुरी धन्यवाद। र यो सहयोग पठाउने को को हुनुहुन्छ महान नेपालीहरू भनेर चाहिँ म आफ्नो फेसबुक लाइभबाट जानकारी दिनेछु, जसरी अघिल्लो समयमा जानकारी दिएको थिएँ। फेसबुक लाइभको प्रतीक्षा गर्नुहोला। हस्, नमस्कार।
शिशिर भण्डारी सहित तपाईँहरू विजय सर पनि आइपुग्नु भएको छ,
विजय सर 2 दिन पछाडि जानुभएको छ।
2 दिन पछाडि जाने है।
हजुर।
आज जाँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त्यहाँ गएर त्यो पर्फर्मेन्स दिने अथवा त्यहाँको कामहरू गर्ने जुन सोच्नु भएको छ?
अभियसली जुन हाम्रो सहयात्रा सुरु भएको छ, हाम्रो जुन सोसियल वर्क प्लस इन्टरटेनको कुराहरू छ, त्यसमा हाम्रो चाहिँ सोसियल वर्क त सँगसँगै इन्टरटेनमेन्टका कुराहरू छन् र समाजलाई एउटा जुन एउटा राम्रो खालको सहयोग गर्ने, समाजसेवा गर्ने जुन किसिमको एउटा हाम्रो भावना मिलेको छ, त्यो अनुसार चाहिँ हामीले बनाएको प्लान अनुसार अहिले हाम्रो अस्ट्रेलियाको चाहिँ यात्रा तय भएको छ र हाम्रो अस्ट्रेलियामा पनि हामीले यस्ता सोसियल वर्कका थुप्रै कामहरू गर्दै गर्ने र इन्टरटेन प्लस समाजमा नेपाली विद्यार्थीहरूलाई, नेपाली समाजलाई त्यहाँ चाहिँ एउटा जागरुक गराउने र केही परेको समस्याहरूलाई चाहिँ सुल्झाउने अथवा त्यसका कुरा त्यसलाई चाहिँ हामी सहयोग गर्ने, कुनै समस्यामा परेका स्टुडेन्टहरूलाई सहयोग गर्ने चाहिँ हाम्रो जुन मनसाय छ त्यो अनुसार हाम्रो प्रोग्राम चाहिँ बन्नेछ। त्यही नै हो सर।
मनोरञ्जनात्मक कार्यक्रम अन्तर्गत कुन दिन के कार्यक्रम छ त्यही फिक्स भएको छ त्यस्तो?
हाम्रो 22 तारिकमा चाहिँ एउटा प्रोग्राम छ हाम्रो मेलबर्नमा, र त्यो प्रोग्राममा चाहिँ नि हाम्रो दोहोरी साँझ एट the same time सुखजुगा साँझ भनेर हाम्रो जुन शिशिर सरहरू र लगायतका अन्य कलाकारहरू रहनु भएको छ।